हेर्नुभयो त्यो पछि चाहिँ घटनालाई?
यो त अनौठो छ, अत्याचार छ, कानुन विपरीत छ। नागरिकले आफ्नो स्वतन्त्रता, आफ्नो हक र अधिकार, नागरिक स्वतन्त्रता भन्ने चिज चाहिँ यसैले व्याख्या गर्छ, संविधानमै उल्लेख छ भन्छ होइन। तर नागरिक कसरी सुरक्षित छन् हेर्नुहोस् त, कहिले गुन्डा पछाडि लगाएर चाहिँ सुट आउट गर्न खोज्या जस्तो देखिन्छ राति मध्यरात। अनि हजुरको यसरी कुट्छ हेर्नुभयो, एकजनालाई यत्रो 40-50 जना प्रहरीले माइकले भए माइकले त लट्ठीले हानेको छ। त्यस्तो नि हुन्छ कहिले? त्यो कानुनी राज्य हो। त्यो देखेर पनि अहिलेसम्म प्रहरीको आइजिपीले कुनै पनि एउटा त्यहाँको चाहिँ प्रवक्ताले या आइजीले कुनै केही निकाल्दैन। गृह मन्त्रालयमा हिजो दिएको थियो, अहिलेसम्म छैन। यसले त नागरिकलाई स्वयं सरकारले नै के गर्दैछ, आतङ्कित बनाउँदैछ नि। यसरी त नागरिक आतङ्कित हुँदैन। आफ्नो हक अधिकार माग्दाखेरि र जसले त्यसको नेतृत्व गरेको छ त्यही नेतृत्वमाथि हाबी भइदिएर यो त आतङ्क फैलाउने प्रयास गर्दैछ। यस्तो काम गर्नु हुँदैन, न हामीले न सरकारले। सरकार पनि त भोलि यही समाजमा आउनुपर्छ, सरकारमा रहेका सबै यही समाजमा बाँच्नुपर्ने होला। यो समाजलाई दुर्गन्धित बनाउने कि स्वच्छ सुन्दर समाज बनाउने, यसलाई चाहिँ भन्ने कुरा सरकारले बुझ्नुपर्ने, त्यो देखिँदैन। यो अत्याचार हो, यसको चाहिँ अन्त्य हुनुपर्छ।
तपाईँ एउटा मोटरसाइकलमा
अहिले मेरो यो अवस्था छ, सरकारले छिटोभन्दा छिटो यो अवस्था भए तापनि हामी सहन्छौँ, नागरिक हौँ, सहने बानी बसाल्छौँ, हामी साना मान्छे।
घाइते को को छ सबैलाई मानव अधिकार।
तर पीडितको मुख्य कुरा हो कि म यो अवस्थामा पनि बोल्दैछु, मलाई यो पीडा जति भए पनि सहन तयार छु, तर बचतकर्ता पीडितको बचत फिर्ता हुनु पर्यो। यस्तो हुँदैन नि यो त। यत्रो देशमा हेर्नुहोस् त आर्थिक क्राइसिस आछ, पीडितहरू आत्महत्या गर्न बाध्य भएका छन्। यो बेलामा पनि हेरेर उल्टो दबाब सिर्जना गर्नु, आफ्नो हक र अधिकार नागरिकले माग्दा उनीमाथि नै लट्ठीको बर्सात गर्नु, यो चाहिँ एकदम गलत छ। यो सुनियोजित देखिन्छ। र ती प्रहरी अधिकृत जो इन्सपेक्टर थिए तिनले माइकले समेत हानेका छन्। यो पर्सनल जस्तो हेर्नु न, माइकले हान्ने हो, त्यो माइक बोल्नलाई हो कि माइकले हान्ने? मेरो हातमा पनि माइक थियो, मैले पनि हान्थेँ होला, मैले त ब्लक गरेर निस्किएको छु भने म यता आएर बेहोस भएँ होइन। अब यस्तो अवस्था छ, हस्पिटलबाट म भर्खर आएको छु, धेरै गाह्रो छ, त्यो फेरि धेरै नचलाउनु।
जस्तो मानव अधिकारमा जाँदै हुनुहुन्छ, के छ मुद्दा, के छ?
हजुर,
अब तपाईँलाई आश चाहिँ अब मानव अधिकारले केही सम्बोधन गरिदेला भन्ने हो?
अहिलेसम्म निकालेको छैन मानव अधिकारले, त्यसलाई पनि दबाब सिर्जना गर्नु पर्यो भन्ने हो। अहिलेसम्म त त्यो यत्रो तपाईँहरू जस्तो साँच्चीकै यो देशका चाहिँ वास्तविक पत्रकारहरूले सबै कुरा घटना बाहिर ल्याइदिनु भएको छ, जे हो त्यही सत्य तथ्य। अब मानव अधिकारले त्यति देख्ने बित्तिकै उसको कामै त्यही हो, त्यसैका लागि चाहिँ मानव अधिकार राखिएको। त्यो कार्यालय त अब खारेज गरिदिए हुन्छ जस्तो लाग्छ मलाई। त्यही प्रश्न गर्दैछौँ, यो प्रश्न हजुरहरूले गर्नु पर्यो त्यहाँ गएर। यो घटना देख्नु भएन कि हजुरहरूको काम चाहिँ कि त्यहीँ बसेर त्यही टेबलबाट तलब भत्ता खाने मात्रै हो कि यो कार्यालय चाहिँ तपाईँहरू कुनै राजनीतिक दलबाट परिचालित हो कि साँच्चीकै जनताका लागि हो भन्ने प्रश्न हजुरहरूले गर्दै सुतेर बसेको छ मानव अधिकार।
सबैजना जाउँ न त्यही।
हस्, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
हिजो यहाँहरू गृह मन्त्रालयमा जानुभयो, गृहमन्त्री रमेश लेखकले के भन्नुभयो यो तपाईँहरूलाई भेटेर?
उहाँ हुनुहुन्न थियो। गृह सचिवज्यूलाई हामीले कारबाहीको माग र बचत फिर्ताको कुरा गरेका छौँ। हिजो ठुल्ठुलो भाषण दिनुहुन्थ्यो उहाँले, अब भाषणलाई पुरा गर्ने बेला आएको छ। उहाँले चाहिँ भाषणमा मात्रै केन्द्रित नरहिकन बचत फिर्ता चाहिँ का लागि पहल गर्नु पर्यो। जसले उहाँ जस्तो कानुन बुझेको, कानुनको ज्ञाता, अहिलेका गृहमन्त्री त कानुनको विद्यार्थी हो नि त, कानुनको विद्यार्थी हुँदाहुँदै पनि उहाँकै उसमा राज्य आतङ्क हुन्छ भने यो गलत हो। यसलाई चाहिँ तुरुन्तै ती प्रहरीलाई उहाँले कारवाही गर्न सक्नु भएन भने उहाँको नैतिकतामाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले उहाँ नैतिकताको आधारमा यदि उहाँले काम गर्न सक्नुहुन्न भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
हस्, धन्यवाद।
सकिन्छ।
साथीहरू मिल्छ भने सबै जान्छ।
गणेश।